हामीले हिजो हेरेको भनेको चाहिँ तिमीले कुनै पनि डकुमेन्टलाई फर्मेटिङ गर्दाखेरि के के कुरा ध्यान दिनुपर्छ। पहिला आउने लाइनहरूको बारेमा ध्यान दिनु पऱ्यो, रातो, त्यसपछि निलो लाइन आउँछ, त्यसपछि बोल्ड, इटालिक, अन्डरलाइनहरू गरेको छ कि छैन त्यो कुराहरू पनि ध्यान दिनु पऱ्यो। साइज र फन्ट पनि ध्यान दिनु पऱ्यो। साइज र फन्टमा हामीले हिजो रोकेको थियौँ। कन्ट्रोल ए गर्ने, सबैलाई एकैचोटि। नर्मल डकुमेन्ट हो भने नर्मल डकुमेन्टको केसमा सबैको फन्ट एउटै हुन्छ, अनलेस केही टाइटलहरू छ भने। टाइटलहरू छ भने थोरै एक दुई स्टेप बढी होला होइन, नत्र नर्मल टेक्स्टहरूको सबैको फन्ट एउटै हुन्छ। यहाँ गएर एउटै फन्ट बनाइदिने, त्यो 11 या 12 जे राख्न पनि सक्यो। नर्मल प्रिन्ट गर्दाखेरि 11 पनि मजाले भिजिबलै हुन्छ, 12 पनि हुन्छ। यदि कन्टेन्टहरू अटिरहेको छैन, एउटै पेजमा अटाउनु पर्ने छ, अलिकति तल गयो भने तिमीले 11 राख्न पायौ होइन। मजाले तिमीहरूको कन्टेन्टहरू अझै ठाउँ तल बाँकी छ भने तिमीले 12 राख्न पायौ होइन, आफ्नो रिक्वायरमेन्ट अनुसारले। अहिलेको लागि 11 राख्दै मैले। र यहाँबाट कुन फन्ट जुन डिफल्ट छ त्यही फन्ट छोडिँदा पनि हुन्छ होइन। अर्को कुनै फन्ट युज गर्छु भन्छौ भने त्यो फन्टहरू पनि युज गर्न पायो। म यस्तो बनाउँछु भन्छौ भने यस्तो फन्ट युज गर्न पायो। सो डिफ्रेन्ट डिफ्रेन्ट फन्टहरू छ, फन्टहरू एक्सप्लोर गर्न पायो। नर्मल डकुमेन्टमा चाहिँ सिम्पल खालकै फन्टहरू हुन्छ होइन। डिजाइनहरू बनाउँदा चाहिँ मेन फन्ट काम लाग्ने हो। सो यो क्यालिब्री भन्दा सिलेक्ट गर्न चाहिँ नबिर्सिनु। क्यालिब्री नर्मल देखिरहेछ र गोर्जिया थोरै भए पनि केही अट्र्याक्टिभ देखिरहेको छ होइन। सो अब यो राख्दा पनि हुन्छ, नर्मली क्यालिब्री छोड्दा पनि हुन्छ तिम्रो इच्छा भएपछि। र फन्टहरू चेन्ज गर्दा पनि के भइदिन सक्छ, यसरी अर्को लाइनमा जान सक्छ है नअटेर। त्यो केसमा यहाँ जाने र यसरी ब्याक स्पेस गर्ने, अझै ब्याक स्पेस, अझ यसरी ब्याक स्पेस गर्दै जाने। सो यो फन्टहरू चेन्ज गर्यो भने पनि डिफ्रेन्ट फन्ट अनुसारले डिफ्रेन्ट साइजहरू हुन्छ, त्यो अनुसारले तिमीहरूले ब्याक स्पेस गरेर माथि जानु पर्यो, लेफ्ट साइडतिर आउनु पर्यो। अब अर्को जान्नुपर्ने कुरा, फन्ट पनि हामीले बनाउन जान्यौँ, साइज पनि बनाउन जान्यौँ। अब जान्नुपर्ने कुरा चाहिँ जस्तै एउटै लाइनमा दुईतिर लेखेको छ, एउटा यता एउटा यता होइन। यस्तो केसमा म्याक्सिममले के गर्छ, स्पेस थिचेर लेखिरहेको हुन्छ। जसरी यहाँ पनि स्पेस थिचेर लेखेको छ, जसले गर्दा मैले ब्याक स्पेस गरेँ भने के भइरहेछ, एक एकवटा स्पेस हटिरहेछ हो। यस्तो केसमा के गर्नु पऱ्यो, मैले सबै स्पेसलाई एकैचोटि हटाइदिएँ, ट्याब थिच्नुपर्छ। यस्तो केसमा अलिकति धेरै डिस्टेन्स चाहियो भने ट्याब थिच्नु पऱ्यो, त्यसले गर्दा पछि तिमीलाई मिलाउन पनि सजिलो हुन्छ। यहाँ चाहिँ के गरेको छ, यहाँ ट्याब थिचेको छ, हेऱ्यो भने धेरै एकैचोटि सर आएको छ। सो हामीले थिच्दाखेरि ट्याब थिच्नु पऱ्यो, जसले गर्दा तिमीले माथिको रेसियोमा तलकोलाई सिधा बनाउन पायो क्या है। यसरी यो ट्याब थिच्ने, स्पेस कहाँ थिच्ने भन्ने कुराहरू पनि ध्यान दिनु पऱ्यो। सो यस्तो केसमा ट्याब थिच्ने होइन। फेरि यहाँ अब यो के छ, यो तिम्रो पेजको बिचमा छ हो। हामीले यहाँ के गर्छौँ, यस्तो केसमा चाहिँ यसरी ट्याब थिचेर यहाँ लिएर जान खोज्छौँ क्या। यसले यो पेजको बिचमा एक्ज्याक्ट छ कि छैन भन्ने आइडिया भएन हामीलाई, हामीले अनुमानको भरमा लग्यौँ। सो यसलाई हामीले के गर्नुपर्छ, यसलाई गर्नुपर्छ ALIGN, align भन्छ अथवा अलाइनमेन्ट पनि भन्छ। अलाइनमेन्ट भनेको टेक्स्टलाई अथवा केही कुरालाई सार्नु, लेफ्ट साइडतिर, right side, left, right, center, as per requirement. Requirement अनुसारले लेफ्टतिर, राइटतिर, सेन्टरतिर राख्न पायो। एन्ड जस्टिफाई अल प्याराग्राफ, सबै प्याराग्राफलाई जस्टिफाई गर्न चाहिँ नबिर्सिनु। अलाइन भनेको चाहिँ यो कुरा तिमीहरूले पेपर बनाउँदै गर्दै गए पनि हुन्छ, लास्टमा यसरी गर्दा पनि हुन्छ। म चाहिँ के भन्छु, बनाउँदै गर्दै गएर सजिलो हुन्छ होइन। यसलाई अब बिचमा राख्नु पऱ्यो भने यहाँ चारवटा अप्सन छ, यसलाई अलाइन भन्छ। यो सेन्टर लाइन त सेन्टर गरेँ मैले। त्यसै गरी यहाँ पनि हेऱ्यो भने यो स्पेस दिएर लगेको छ हो, यसरी स्पेस दिएर लिएर जानु भएन अथवा ट्याब थिचेर लिएर जानु भएन। एक्ज्याक्ट बिचमा छ, हामीलाई बिचको लागि अप्सन्स दिइरहेछ भने हामीले किन दुःख गर्ने, हामीले स्पेस थिचेर लग्यो भने एक्ज्याक्ट बिचमा हामीलाई अनुमानले थाहा हुँदैन, यहाँबाट बिचमा लिएर जान पाइयो। सो यसको बिच यहाँ रहेछ है, हामीले यहाँ लेखिरहेको थियौँ। सो यसलाई पनि तिमीले यसरी बिचमा लिएर जान पायो। अब माथि लगेर इन्टर गऱ्यो भने पनि अटोमेटिकली बिचमा आउँछ है, तिम्रो माथिको जुन छ त्यही सेटिङ तल अप्लाई हुन्छ। यसलाई भन्छ अलाइनमेन्ट। लेफ्टतिर, राइटतिर, सेन्टरतिर जता रिक्वायरमेन्ट त्यो राख्नु पर्यो। र अर्को भनेको प्याराग्राफहरूलाई जस्टिफाई गर्नु पर्यो। जस्तै यहाँ हेऱ्यो भने एउटा प्याराग्राफ छ हो, यो जस्टिफाई भएको छैन। मैले कसरी थाहा पाएँ, एउटा यहाँ इन्ड भइरहेछ, अर्को यहाँ इन्ड भइरहेछ होइन। एटलिस्ट लाइन सकिसक्यो भने चाहिँ सबै एउटै लाइनमा इन्ड होस् क्या, सिधा स्ट्रेट इन्ड होस्। त्यसको लागि के गर्ने, मैले चारवटालाई एकैचोटि गर्दै, हुन त यो जस्टिफाई हुँदैन किनकि यहाँसम्म मात्रै छ, पुरै लाइन छैन होइन। सो तिमीले यो दुइटालाई, यसलाई र यसलाई मात्रै गरे पनि हुन्छ। मैले सबैलाई गर्दै मिलाउनलाई सबैलाई यसरी सिलेक्ट गरेँ अनि यहाँ गएँ जस्टिफाई।
जस्टिफाईले के भयो हेऱ्यो भने साइडमा मिल्यो होला। सो हामी जहिले पनि प्याराग्राफहरूलाई जस्टिफाई गर्छौँ डकुमेन्टमा, त्यो कुरा चाहिँ एकदम कम्पलसरी हो, नबिर्सिनु। यो चाहिँ जस्टिफाई चाहिँ हुनु पऱ्यो प्याराग्राफहरू, प्याराग्राफ छ भने चाहिँ त्यसलाई जस्टिफाई गर्नु पऱ्यो। अब अलाइनमेन्ट जानिसक्यो भने अर्को छ इन्डेन्ट, एकदम काम लाग्ने कुरा यो पनि। इन्डेन्ट हामीले अगाडि पनि हेरिसकेको छौँ होइन, तर इन्डेन्टको प्रोपर मजाले अगाडि हेरे पनि यो इन्डेन्ट भनेको चाहिँ के भन्दा जस्तै हामीले कस्तो बनाउनु पर्ने छ त्यो रिफरेन्स हेरौँ है त। हामीले बनाउन खोजेको कुराको रिफरेन्स हेरौँ, त्यसपछि हामीलाई अझै इन्डेन्टको क्ल्यारिटी हुन्छ। हामीले बनाउन खोजेको यो पेपर हो होइन, यो पेपरमा हेऱ्यो भने इन्डेन्ट भनेको चाहिँ टेक्स्टहरू कता कता लेखेको छ त, नम्बरहरू कता कता लेख्नुपर्ने कता कता लेखेको छ त, त्यसलाई यताउता सार्नुलाई नर्मल्ली इन्डेन्ट भन्छ। जस्तै हेऱ्यो भने 1 2 3 4 लस्करै सुरुमा लेखिरहेछ र यतातिरको यो कुराहरू पनि स्ट्रेट छ होला है। सो यसलाई भन्छ इन्डेन्ट। यस्तो ग्यापहरू मिलाउनु पऱ्यो, यताउता सार्नु पऱ्यो भने इन्डेन्ट सारिन्छ। सो क्वेसन नम्बर 1 यहाँ लेखिरहेछ, एन्सर यहाँ लेखिरहेछ, एन्सरको ठ्याक्कै मुनि छ ए र बी है। सो यसरी मिलाउनुलाई इन्डेन्ट भन्छ। त्यो कुराहरू सुरुमा गर्दा गर्दै मिलाए पनि हुन्छ, लास्टमा मिलाए पनि हुन्छ। सो अर्को मैले अघि ट्याबको अर्को भन्न बिर्सेछु। जस्तै हाम्रो यो जुन मैले इक्जाम पेपरमा डेमो देखाइरहेको छु, यो नम्बरहरू सँगै जोडिएर आइरहेछ होइन। मैले यहाँ हेऱ्यो भने यहाँ चाहिँ यो नम्बरहरू साइडमा छ, हरेक नम्बरहरू चाहिँ यसरी साइड साइडमा छ। त्यो गर्ने पनि अघिको तरिकाले हो, ट्याब थिचेर यहाँ जाने, यसरी ट्याब थिच्ने है। यो केसमा अलाइनमेन्ट काम गर्दैन, किनकि अलाइनमेन्ट गऱ्यो भने सबै राइटतिर सर्छ होइन। सो दुईतिर लेखिरहेको छ भने चाहिँ ट्याबै हो लास्ट अप्सन, ट्याब थिच्ने, स्पेस पनि होइन, किनकि स्पेस गऱ्यो भने के हुन्छ, अब कतिवटा स्पेसले यहाँ पुग्ने भन्ने पनि अनुमान गर्न झ्याउ हुन्छ। त्यो हिसाबले ट्याब थिच्यो भने चाहिँ दुई तिनवटा ट्याबमा यहाँ ठ्याक्कै त्यसको मुनि आउँछ। यो यसरी ठ्याक्कै यसको मुनि भयो क्या, तिमीलाई मिलाउन पनि सजिलो भयो। सो यसलाई पनि तिमीले यसरी ट्याब थिचेर लिएर जानु पऱ्यो। यसरी एउटै लाइनको दुईतिर लेखेको छ भने हामी ट्याब थिच्छौँ। सो हामी अहिले चाहिँ इन्डेन्टमा छौँ। इन्डेन्ट भनेको चाहिँ जस्तै यो त ठिकै छ हेऱ्यो भने इन्स्ट्रक्सनकै मुनि 1 2 3 4 लेखिरहेको छ। यहाँ पनि हेऱ्यो भने हामीले बनाउन खोजेको कुरा चाहिँ के छ भन्दा ठ्याक्कै इन्स्ट्रक्सनकै मुनि 1 2 3 4 छ होइन। यो त मिलेर आएको छ, यसलाई चलाउनु परेन। क्वेसन नम्बर 1लाई हेरौँ। क्वेसन नम्बर 1 पनि लकिली 4कै मुनि रहेछ, यो पनि चलाइराख्नु परेन है। सो यो चाहिँ के छ भन्दा ए यहाँ छ, बी यहाँ छ है। यस्तो केसमा कसरी मिलाउने त भन्दा हामीलाई कस्तो बनाउनु पर्ने थियो, एबी यसरी एउटै लाइनमा बनाउनु पर्ने थियो। यहाँ कस्तो छ, ए यहाँ छ र बी यहाँ छ। यसको लागि काम लाग्छ इन्डेन्ट। नर्मल यताउता मात्रै सार्ने हो भने त यो दुइटाले काम गर्छ, यता सार्ने यता सार्ने हो भने यो दुइटाले काम गर्छ है। यताउता मात्रै सार्ने हो भने चाहिँ यो दुइटाले मजाले काम गर्छ, यसरी यता यता सार्न पायो। होइन मलाई चाहिँ के गर्नुपर्ने छ, यो बिचको ग्याप पनि चेन्ज गर्नु पर्यो, अथवा यो एलाई चाहिँ ट्याक्कै यो ए को मुनि थोरै मुनि त छ तर अझै मुनि चाहियो, अथवा यो बिचको ग्याप मिलाउनु पर्यो भने त्यो केसमा चाहिँ यो दुइटाले काम गर्दैन होइन। इन्डेन्टकै भित्रको अप्सन हेर्नुपर्छ। यहाँबाट यहाँ छ इन्डेन्ट, इन्डेन्ट हामीले अगाडि पनि हेरेको थियौँ। लेफ्ट इन्डेन्ट भनेको के, लेफ्ट साइडबाट कति पर सार्ने लेफ्ट इन्डेन्ट भन्छ। अहिले यति पर छ, यहाँ रुलरमा हेऱ्यो भने यहाँदेखि लेख्नुपर्ने थियो, यहाँदेखि लेखिरहेको छ, यति ग्याप छ होइन, यति लेफ्ट इन्डेन्ट भयो। अझै सार्नु छ भने यहाँ जाने र 0.25 ग्याप रहेछ अलरेडी, त्यसले आफै डिटेक्ट गर्यो यति ग्याप रहेछ भनेर। मैले मानौँ 0.5 बनाएँ, इन्टर गरेँ, अझै पर सर्छ है। सो तिमीले नर्मल यताउता सार्नु छ भने यहाँबाट छ, अझै भित्रबाट सार्नु छ भने यहाँबाट। अब हामीले गर्न खोजेको चाहिँ के भने यो बिचको ग्याप मिलाउन खोजिरहेको थियौँ। सो ग्याप मिलाउनु छ भने चाहिँ यो ग्याप जहिले पनि यो रुलरको यो पोइन्टले सुरुमा के लेखेको छ त्यसलाई सार्छ, यो पोइन्टले पछाडि के लेखेको छ त्यसलाई सार्छ, यो पोइन्टलाई यसरी सारे पनि हुन्छ पहिलो तरिका। होइन म यसरी सार्दिनँ भन्छु भने चाहिँ यहाँ जाने र यहाँ स्पेसल भन्नेमा तिनवटा छ, नन भनेको यो दुईटा सँगै जोडेर आउँछ है, यो दुईटा पोइन्ट नन गर्यो भने सँगै जोडेर आउँछ। फर्स्ट लाइन भनेको चाहिँ पहिलो लाइन यसलाई सार्छ, यो लाइनलाई कति पर सार्ने त, अहिले 0.25 ग्याप रहेछ, यहाँदेखि 0.25 ग्याप छ, 0.5 गऱ्यो भने अझै सर्छ होइन। अर्को चाहिँ ह्याङ्गिङ इन्डेन्ट, ह्याङ्गिङ भनेको चाहिँ यो तलकोलाई सार्छ, यसलाई कति पर राख्ने। सो यसले केलाई असर गर्यो, लेखेको कुराको अगाडिकोलाई असर गर्यो, यसले केलाई असर गर्यो, नम्बरलाई असर गर्यो। सो यसलाई सार्नु छ भने तिमीले यहाँबाट ह्याङ्गिङ इन्डेन्ट चलाउँदा भयो, यसरी कति पर सार्ने हो त्यति पर सार्नु मिल्यो। सो दुइटालाई सार्नु छ भने दुइटालाई सिलेक्ट गर्नु पऱ्यो, अनि यहाँ जाने र यहाँबाट ह्याङ्गिङ इन्डेन्ट चलाउने।
एकदम काम लाग्ने अप्सन छ यो चाहिँ। स्पेसल्ली लेखेको कुराहरूमा ग्याप दिनु छ, नम्बर र टेक्स्ट बिचमा ग्याप दिनु छ भने यो अप्सन जान्नुपर्छ। अथवा होइन यस्तो गर्दिनँ भन्छ भने दुइटालाई सिलेक्ट गरेर र यहाँबाट थिचेर ताने पनि हुन्छ है। कुरो एउटै हो, तर यो तान्दाखेरि अलिक एकुरेटली माउस ट्याक्कै यहीँ लगेर तान्नुपर्छ। अलिकति यता यता लग्यो भने अर्कै केही अप्सन्सहरू खुल्छ होइन। ट्याक्कै यो पोइन्टमा लगेर तान्यो भने चाहिँ अघिकै काम गर्छ। सो यो थियो इन्डेन्ट। यसरी इन्डेन्ट चलाउन जान्नु पर्यो। अब यो सबैहरूलाई यो यसरी छ, यसलाई यता सार्नु पर्यो यसरी, होइन त? सो नर्मल सार्ने हो भने त यहाँदेखि सार्न मिल्छ है। मैले अघि देखाउन खोजेको चाहिँ के भन्दा टेक्स्टको बिचमा, टेक्स्ट र नम्बरको बिचमा ग्याप चाहियो भने चाहिँ एडभान्स अप्सनमा जानुपर्ने रहेछ, अथवा यहाँबाट सार्न मिल्दो रहेछ। नर्मल्ली तिमीले यसलाई मात्र सार्ने हो भने त तिमीले यसलाई यहाँ चलाउँदा पनि भयो होइन, यहाँ चलाउँदिनँ भन्छौ भने यो पोइन्ट, यो तलको रेक्टेङ्गललाई थिचेर तान्ने, यसरी यहाँ तान्दा पनि त भयो, यसरी ट्याक्कै सिधा ल्याउन मिल्यो होइन। तिमीले आफ्नो हिसाबले मिलाउन मिल्छ यो इन्डेन्टलाई चाहिँ। रुलर चलाए पनि हुन्छ, अब तिमीहरूलाई अलिअलि ह्याबिट बस्यो होला एमएस वर्डको, रुलर चलाउँदा पनि हुन्छ आफ्नो स्टाइल भयो चाहिँ। रुलर चलाउँदा ध्यान दिनु, ट्याक्कै यो तिनवटा पोइन्टले काम के गर्छ थाहा पायो, तिनवटा पोइन्टलाई सार्यो भने के के हुन्छ भन्ने थाहा पायो, त्यो अनुसारले सार्नुपर्ने हुन्छ। त्यो थियो इन्डेन्ट, एकदम काम लाग्ने। इन्डेन्टमा काम लाग्ने कुरा भनेको टेक्स्टहरूलाई लेफ्ट इन्डेन्ट गर्न जान्नु पर्यो, लेफ्ट गर्न जान्नु पर्यो, राइट गर्न जान्नु पर्यो, अनि ह्याङ्गिङ इन्डेन्टको बारेमा थाहा हुनु पर्यो। ह्याङ्गिङ भनेको टेक्स्ट र नम्बर र टेक्स्टको बिचको ग्यापलाई चलाउने ह्याङ्गिङ इन्डेन्ट भयो। ह्याङ्गिङ यो टेक्स्टलाई पर सार्छ। सो यस्तो यस्तो कुराहरू चाहिँ थाहा हुनुपर्छ। सो यो थियो इन्डेन्टको बारेमा, यति मात्रै छैन। अर्को हामी जान्छौँ numbering and bullet, specially numbering भनौँ न, नम्बरिङ एन्ड बुलेट्स। यो पनि म्याक्सिममले के गरेर हुन्छ, यो पनि एमएस वर्डबाटै हाल्यो भने सजिलो हुन्छ। जस्तै यो 1 2 3 4 एमएस वर्डबाट हालेको छ कि छैन भन्ने कसरी थाहा पाउने? 1 2 3 4 त हालेको छ होइन, एमएस वर्डबाटै हालेको हो कि होइन भन्ने थाहा पाउनलाई चाहिँ यहाँ क्लिक गर्ने बित्तिकै के हुन्छ, अथवा यो लाइनहरूमा क्लिक गर्ने बित्तिकै माथिको यो अप्सन्स तिम्रो अटोमेटिकली क्लिक भइरहेको हुन्छ। यसको मिनिङ नम्बर यहीँबाट हालेको रहेछ, सो यसलाई चलाइराख्नु परेन। मैले यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ चाहिँ माथि यहाँ क्लिक भएन है। सो यहाँ क्लिक गर्दा पनि तिम्रो यो मात्रै सिलेक्ट भइरहेको छैन, त्यसलाई थिचेर तान्नु परिरहेको छ। यहाँ के हुन्थ्यो, नम्बरलाई यसरी क्लिक गऱ्यो भने यो नम्बर जहाँ जहाँ युज भएको छ नि त्यो सबै अटोमेटिकली सिलेक्ट हुन्थ्यो होला है। तर यहाँ भइरहेको छैन भने यसको मिनिङ चाहिँ यो हातै लेखेको हो, माथिबाट हालेको होइन। सो यसलाई माथिबाट हाल्नलाई चाहिँ के गर्नु पर्यो, यसलाई हटाउनु पर्यो, यहाँ जानु पर्यो। हामीलाई क्वेसन 1 चाहिरहेछ भने यहाँ जानु पर्यो, 1 2 3 4 को फर्मेट चुज गर्ने, 1 को अगाडि क्यू थप्ने, क्यू थपेँ मैले, ब्राकेट चाहिएको छ कि फुल स्टप चाहिएको छ, हाम्रो रिक्वायरमेन्ट के छ फुल स्टप रहेछ। सो म के गर्छु, यो फुल स्टपलाई यही छोडिदिन्छु, ओके गर्छु, यहाँ आयो क्वेसन 1। तर भयो कि ग्याप धेरै आयो होइन त। सो अघि ग्याप मिलाउन पनि सिकेको छ। सो इन्डेन्टमा जाने, यहाँबाट लेफ्ट इन्डेन्टलाई अहिले मैले 0 बनाएँ, किनकि यो कुरा तिमीलाई ट्याक्कै यहाँ सुरुदेखि चाहिरहेछ, यसकै अगाडि चाहिरहेछ भने यसलाई मैले 0 बनाउँछु, इन्टर गरेँ। अब के हदसम्म ग्याप मिल्यो होला। अब तिमीले यसलाई चाहिँ सार्न सक्छौ, ए को तल ल्याउने हो भने पहिला यसलाई माथि लिएर जाऊँ, यसलाई माथि लग्न ब्याक स्पेस गर्ने, केही पनि छैन। तल गइरहेछ यो भने अलिकति तल जाने बित्तिकै तिमीले के गर्ने, ब्याक स्पेस गर्ने है, कन्फ्युज नहुनु। अर्को लाइनमा छ भने माथिको लाइनमा ल्याउनुलाई यसलाई हामीले सार्नु पऱ्यो, किनकि यो यसको सिधा छ, त्यसले गर्दाखेरि इन्डेन्ट युज गर्न पायो, सर्यो होला होइन त। हामीलाई यहाँ चाहिएको कस्तो छ, ट्याक्कै यसको ए को मुनि चाहिरहेको नि त। सो यस्तो कुराहरू तिमीले यसरी मिलाउनु पर्ने हुन्छ। यसलाई जस्टिफाई पनि गर्नु पऱ्यो, जस्टिफाई यसले गर्दा यो ठ्याक्कै यहाँ इन्ड हुन्छ, लाइनहरू सकियो कुरा। अब यो ग्यापलाई अलिक कम पार्छु भन्छौ भने चाहिँ धेरै ग्याप देखिरहेको छ, थोरै कम पार्छु भन्छौ भने चाहिँ पार्न मिल्छ। त्यसको लागि हामी इन्डेन्टलाई चलाउनु पर्यो, र यसलाई चलाउँदा पनि भयो। त्यहाँबाट भएन भने लास्ट अप्सन चाहिँ यसलाई चलाउँदा पनि भयो। यहाँ लगेर मैले यसलाई यसरी राखेँ, कति ग्याप चाहिने हो त यो पोइन्टलाई, यो तलको रेक्टेङ्गललाई सार्यो भने चाहिँ नम्बर सहित सर्छ यसरी, कन्फ्युज नहुनु। यो पोइन्टलाई सार्नु पर्यो, ट्याक्कै यो पोइन्टलाई यसरी यसरी तिमीले आफ्नो हिसाबले एडजस्ट गर्न पायो। सो यो थियो। अब यहाँ पनि त्यही गर्नु पर्यो, यसलाई हटाउने। अघि भर्खर क्वेसन 2 हालेको यहाँ आयो। अब यसलाई मैले अब यस्तो केसमा चाहिँ यो पछि मिलाउन खोज्दा अलि झ्याउ हुन्छ होइन। अब यसलाई मिलाउन त सकियो, अघि के इन्डेन्ट यसलाई चलायो भने मिलिहाल्छ होइन, नमिल्ने चाहिँ होइन। तर यो पछि मिलाउँदाखेरि यस्तो समस्याहरू आइरहेको छ।
अब अर्कोमा हाल्दा पनि सेम समस्या आउँछ। यस्तो कुराहरू के गर्नुपर्छ, तिमीहरूले बनाउँदा बनाउँदै यो चाहिँ क्वेसन नम्बर 1 हाल्यो होइन त यहाँ, अनि हामीले अगाडि पनि गराएको थियो इन्टर गर्ने हो, जसले गर्दा सेम लाइनमा सेम ग्याप दिइरहेछ। अब माथि जाने, फेरि लास्टमा गएर इन गरेँ, फेरि इन्टर गरेँ र बिचको ग्यापमा हामी गर्ने भनेको थियौँ नि। सो यस्तो कुराहरूलाई गर्दा गर्दै तिमीहरूले यसरी गर्नु चाहिँ बेस्ट हुन्छ है, पछि मिलाउनु भन्दा पनि सजिलो हुन्छ तिमीलाई एडजस्ट गर्नलाई, पछि मिलाउन पनि मिल्छ, यसरी सजिलो तरिकाले मिल्यो नि त। सो इन्डेन्टहरू यसलाई यसरी मिलाउन सक्छौ। यो पनि 1 2 3 4 हातैले लेखेको रहेछ है, किनकि यहाँ क्लिक गर्ने बित्तिकै माथि आएन। सो यसलाई पनि तिमीहरूले यहाँबाट हाल्नु पर्यो, यहाँ जाने अनि छ एबिसिडी यस्तो खालको रहेछ, यस्तो प्याटर्नमा छ, यो अलिकति पर छ, यसको सिधा छ भने यसलाई इन्डेन्ट अलिकति बढाउने। सो एउटा मिलायो, अब अरूलाई मिलाउनु छ भने यसलाई ब्याक स्पेस गर्ने, माथि लिएर जाने अनि इन्टर गर्ने। यसरी पनि इन्टर गऱ्यो भने त हरेकचोटि नम्बरिङ बढ्दै जान्छ नि त। फेरि यहाँ जाने, सो एक एकवटामा हालिराख्नु परेन, कि त सबैलाई सिलेक्ट गरेर एकैचोटि हाल्नु पऱ्यो। अब यो सबैलाई सिलेक्ट गरेर हाल्नलाई अलरेडी एबिसिडी छ, यसलाई त हटाउनै पर्ने हुन्छ। सो माथि जाने इन्टर गर्ने, यसरी माथि जाने इन्टर गर्ने, सजिलै मिल्यो क्या एकैचोटि। त्यो बिग्रेको डकुमेन्टहरूलाई पनि तिमीहरूले यसरी मिलाउन सक्छौ। यो थियो हाम्रो इन्डेन्टको काम, एकदम धेरै काम लाग्छ, सरी नम्बरिङ एन्ड बुलेटको काम। नम्बरिङ बुलेट सकभर इङ्ग्लिस हो भने चाहिँ यहीँबाट नै हाल, सजिलो हुन्छ तिमीहरूलाई हरेक कुरामा, ग्याप मिलाउनेदेखि लिएर होइन। अब मानौँ तिमीहरूले यो हातैले लेखेको थियो, सपोज यो अहिलेको लागि मानिदिउँ, मैले यसलाई रिमुभ गर्दै हटाइदिएँ, जसले गर्दा नर्मल भयो होइन। मैले Q1 हातैले लेखेको थिएँ भने के हुन्छ, अब तिमीलाई यो स्पेस दियो, अब यो कति ग्याप दिने भन्ने कुराहरूमा चाहिँ हरेकचोटि तिमीले ग्याप दिइराख्नु पऱ्यो क्या। अर्कोमा जाने, फेरि Q2 लेख्ने, स्पेस दिने, झन्झट भयो। सो हामीले के गर्छौँ, हामी त्यहीँबाट नम्बरिङहरू हाल्दा अझै ठिक। सो यो थियो हाम्रो नम्बरिङ एन्ड बुलेटको काम, यो पनि भयो। अब मेन काम अझै आएको छैन, त्यो हो स्पेसको काम। स्पेसिङ एकदम काम लाग्छ। स्पेसिङ दुईवटा किसिमको हुन्छ, एउटा लाइन स्पेसिङ हुन्छ, अर्को हुन्छ प्याराग्राफ स्पेसिङ, र अर्को हुन्छ इन्टर दिएको स्पेस। चिन्नु पऱ्यो यो कुराहरूलाई, इन्टर दिएको स्पेस कुन हो, प्याराग्राफ स्पेस कुन हो, लाइन स्पेस कुन हो, यो कुरा चिन्नु पऱ्यो। लाइन स्पेस त सजिलो छ, केही पनि छैन। जस्तै मैले यो इक्जाममा पेपरमा देखाएँ भने पनि हरेक बिचको लाइनलाई भन्छ लाइन स्पेस, हरेक लाइन बिचको ग्यापलाई भन्छ लाइन स्पेस है। जहिले पनि कुनै पनि डकुमेन्ट बनाउँदा तिमीहरूले के गर्ने, सुरुमै यो सेटिङ अप्लाई गरेर बनाउँदै गर्दा पनि हुन्छ। सुरुमै बनाउनुभन्दा अगाडि यहाँ जाने, एउटा लाइन सेटिङलाई अप्लाई गरिदिइहाल्ने लाइन नम्बरलाई, अथवा के गर्न पायो लास्टमा तिमीहरूले कन्ट्रोल ए गर्ने, यहाँ जाने र अटोमेटिकल्ली 1.15 रहेछ, जसले गर्दा मैले कन्ट्रोल ए गर्दा पनि यही देखाइरहेछ नि। यसको मिनिङ सबैतिर यही सेटिङ अप्लाई छ, कतै बढी कतै कम छैन है। मानौँ मैले यहाँ अलिकति चेन्ज गरिदिएँ, यहाँ मैले चाहिँ बनाएँ 2.5, अब मैले यसलाई कन्ट्रोल ए गरेँ, अब यहाँ गएँ भने अब कुनै पनि टिक देखाएन, किनकि मैले एउटा ठाउँमा त बेग्लै हालेको छु नि त। त्यसरी थाहा हुन्छ एमएस वर्डमा चाहिँ। मैले कन्ट्रोल जेड गरेँ, यसलाई दुःख गरिनँ। अलरेडी यहाँ एउटा रहेछ, थिएन भने चाहिँ तिमीहरूले एउटा सेटिङ चाहिँ बनाउने, त्यहाँ गएर आफ्नो रिक्वायरमेन्ट अनुसारले कति ग्याप चाहिन्छ त्यो अनुसारले राख्ने। यदि पेपरको तलतिरसम्म पुगिरहेछ भने 1.15 ठिक। यदि पेपरमा यहाँ स्पेस धेरै छ, एउटै पेपरमा अटाउनु पर्ने चाहिँ स्पेस धेरै छ भने चाहिँ 1.5 ठिक है। 1.5ले अझै ग्याप दिन्छ। सो 1.15 राखेँ अहिले मैले। अब थाहा पाउनु पर्ने कुरा लाइन स्पेसिङ त हामीलाई थाहा भयो। लाइन स्पेसिङ के हुनुपर्ने रहेछ, सिमिलर अथवा सेम इन अल लाइन सकभर, त्यो भयो भने सजिलो भयो तिमीहरूलाई छुट्याउनलाई। लाइन स्पेस चाहिँ सेम हुनुपर्छ सबै लाइनहरूमा, यो कुरा चाहिँ थाहा हुनु पर्यो। अर्को भनेको प्याराग्राफ स्पेसिङ र इन्टर दिएको स्पेस हो, यो दुइटा चाहिँ म्याक्सिमम् कन्फ्युज हुने ठाउँ यो हो। जस्तै एउटा लाइन स्पेसिङ राख्यौ, त्यही पनि यहाँ ग्यापहरू छ, यो यत्रो ठुलो ग्याप छ होइन, त्यसपछि यहाँ पनि ग्याप छ, यो यसको तल पनि ग्याप छ, यसको माथि पनि ग्याप छ, यसको यहाँ पनि ग्याप छ, यहाँ पनि ग्याप छ होइन। यो ग्याप के हो त भन्दा यो ग्यापलाई भन्छ, यदि माउस क्लिक गर्दाखेरि कर्सर बसिरहेको छ भने यो इन्टर दिएको ग्याप हो होइन। यसलाई सजिलो रूपमा तिमीहरूले ब्याक स्पेस गर्नु पर्यो। यसलाई सजिलो रूपमा तिमीहरूले ब्याक स्पेस गर्यौ भने चाहिँ इजिली तिमीहरूले यसलाई मिलाउन पायो। सो इन्टर दिएको ग्यापलाई चाहिँ इजिली ब्याक स्पेस गरेर मिलाउन पाइँदो रहेछ। तर अर्को ग्याप हुन्छ, त्यो हो paragraph spacing. So paragraph spacing चाहिँ यस्तो ग्याप क्या, धेरै ग्याप छ जो क्लिक गर्दा कर्सरै बसिरहेको छैन। सो यस्तो ग्यापहरू चाहिँ हामी एक्चुअली डकुमेन्टमा हाल्दा राम्रो होइन, जसले गर्दा तिमीहरूको सबैतिर बराबर ग्याप हुन्छ।
जस्तै अब यसलाई पहिला हटाउनु पऱ्यो, कन्ट्रोल ए गर्ने, सबैतिरको प्याराग्राफ स्पेसिङ हटाइदिने, किनकि कतै बढी कतै इन्टर गर्ने बित्तिकै प्याराग्राफ स्पेसिङ आउँछ क्या। नर्मली तिमीहरूले राम लेख्यौ, इन्टर लेख्यौ भने यो जुन बिचको ग्याप हुन्छ नि यो चाहिँ प्याराग्राफ स्पेसिङको रूपमा आउँछ क्या, किनकि लाइन छुट्टेको होइन नि त, प्याराग्राफ छुट्टिरहेछ। तिमीहरूले सिफ्ट इन्टर गऱ्यौ भने चाहिँ लाइन स्पेसिङको बारेमा आउँछ। हामीले जुन सुरुमा सिक्दा पनि shift enter, control enter, enter मात्रै गराएको थियौँ। सो लाइन मात्रै चेन्ज गर्नुपर्ने हो भने सिफ्ट इन्टर थिच्दा हुन्छ, प्याराग्राफ चेन्ज गर्ने हो भने इन्टर थिच्दा हुन्छ। र हरेकचोटि तिमीहरूले जहाँ जहाँ इन्टर गरेको थियो त्यहाँ प्याराग्राफ स्पेसिङ आउँछ। जस्तै यहाँ लेखिसकेर इन्टर गरेको रहेछ, जसले गर्दा यहाँ ठुलो ग्याप आइरहेछ हो। सो यसलाई के गर्ने, एकैचोटि सबैलाई पहिला सिलेक्ट गर्ने, यहाँ गएर रिमुभ गरिदिने, सबै स्पेसलाई हटाइदिने। अर्कोमा पनि रिमुभ छ भने अर्कोमा पनि गर्ने, अहिले रहेन रहेछ। सो सबै स्पेस हट्यो, अहिले सबैतिर बराबर स्पेस छ हेऱ्यो भने इन्टर दिएको बाहेक। यहाँ चाहिँ इन्टर दिएको स्पेस होला, किनकि यहाँ क्लिक गर्दा कर्सर बसिरहेछ। यसलाई मैले ब्याक स्पेस गरेँ, माथि आयो, यसलाई पनि यहाँ क्लिक गरेँ, ब्याक स्पेस गरेँ। सो इन्टर दिएको स्पेसलाई हटाइदिनु, किनकि प्याराग्राफ स्पेसिङ राख्दा हुन्छ। अब के गर्ने, अब जहाँ जहाँ एक्स्ट्रा स्पेस चाहिन्छ नि त्यहाँ प्याराग्राफ स्पेसिङ हाल्ने। जस्तै रिफरेन्सको लागि यो डकुमेन्ट छ, यो यसमा चाहिँ यो दुइटामा सेम स्पेस छ होइन, तर यहाँदेखि यहाँ हेऱ्यो भने यो दुइटा छुट्टिँदा चाहिँ बढी स्पेस छ हो। यस्तो केसमा के गर्ने कि तिमीहरूले यसलाई क्लिक गर्ने कि यहाँ क्लिक गर्ने, सिलेक्ट गरेर राख्नुपर्छ भन्ने छैन। जस्तो लाइनमा क्लिक गर्दा हुन्छ, मैले यहाँ क्लिक गर्न पनि पाएँ, यहाँ क्लिक गर्न पनि पाएँ। यहाँ क्लिक गऱ्यो भने यहाँ गएर तिमीहरूले आफ्टर हाल्नु पऱ्यो, किनकि यहाँ क्लिक गरेको चाहिँ यसको पछाडि जाइरहेको छ स्पेस होइन त, तल जाइरहेको छ भने आफ्टर हाल्नु पऱ्यो, स्पेस आयो। यहाँ क्लिक गरेको छौ भने बिफोर हाल्नु पऱ्यो। यो चाहिँ प्रोफेसनल तरिका स्पेसिङ हाल्ने, जसले गर्दा तिमीहरूको डकुमेन्टहरू बराबर स्पेस देखिन्छ सबैतिर, जहाँ जहाँ स्पेस हालेको छ। जस्तै अब यो ठाउँमा छैन, सेम ग्याप छ हो, यहाँ जति ग्याप छ यहाँ पनि त्यही ग्याप छ, बढी ग्याप छैन, सो हालिराख्नु परेन। अब यहाँ हेऱ्यो भने यहाँ त ग्याप छ नि त यसको माथि र मुनि। सो पार्ट एमा जाने, यहाँ क्लिक गर्ने, यहाँ जाने, बिफोर पनि हाल्ने, आफ्टर पनि हाल्ने, ग्याप आयो। जसले गर्दाखेरि यहाँ पनि ग्याप छ हेऱ्यो भने यो न यसको माथि ग्याप छ, यसको माथि ग्याप छ, यसको माथि त हामीले हाल्यौँ, यसको माथि हालेको छैन। यहाँ क्लिक गर्ने, यहाँ जाने, बिफोर हाल्ने। र के हुन्छ, नम्बरहरूको केसमा बिफोर हाल्दा पनि ग्याप आएन होइन त, ग्याप आउनुपर्ने थियो। यहाँबाट त मैले गएर बिफोर गएर क्लिक गरेँ, रिमुभ गर भन्दैछ, तर यहाँ मैले बिफोर गएर क्लिक गर्दा ग्याप आउँदै आएन। यस्तो केसमा चाहिँ सर्टेन एउटा अप्सन क्लोज भएको हुन्छ, अप्सन यहाँ क्लिक गर्ने, स्पेसिङ भन्ने क्याटेगोरीमा यहाँ एउटा टिक लागिरहेछ। यो टिक भयो भने चाहिँ कहिलेकाहीँ नम्बरहरूको बिचमा स्पेस आउँदैन है, यसलाई हटाइदिने, अब गर्ने ओके, अब स्पेस आइरहेछ। सो नम्बरिङ बुलेटहरूको केसमा चाहिँ त्यो अन छ भने बिचमा प्याराग्राफ स्पेसिङ आउँदैन, त्यो चाहिँ कन्फ्युज नहुनु। यहाँ क्लिक गरेँ, यसको पनि यहाँ हालेँ मैले, बिफोर हालेँ। सो कहाँ कहाँ छ बिफोर हाल्ने ठाउँ अब हेर्नु पऱ्यो, यहाँ छैन, यहाँ नर्मल ग्याप छ। सो पार्ट बीको त्यहाँ रहेछ। सो पार्ट बीमा गएँ, यहाँ क्लिक गरेँ, यसमा पनि बिफोर हालेँ, यसमा पनि आफ्टर हालेँ। मैले यहाँ हेर है, यहाँ के भयो भन्दा मैले यहाँ बिफोर हालेँ, यस्तो प्रब्लम आउन सक्छ, र मैले आफ्टर पनि हालेँ। आफ्टर हाल्दा त के भयो, यो र यो लाइन छुट्यो होइन। बिफोर हाल्दा के भयो, यो लाइन सहित यो लाइन चेन्ज भइरहेछ, भनेको यो लाइन र यो लाइन टाँसेको छ, जसले गर्दा ग्याप यहाँ आइरहेछ है। त्यो केसमा तिमीहरूले यो टाँसेको लाइन छ, जसले गर्दा ग्याप यहाँ आइरहेछ। टाँसेको भन्नाले कस्तो भन्दा यो दुइटा एउटै प्याराग्राफमा छ क्या, जसले गर्दा प्याराग्राफ स्पेसिङ यहाँ आइरहेछ। सो योलाई यहाँ ब्याक स्पेस गर्ने अनि इन्टर गरेर अर्को लाइनमा फालिदिने। अब चाहिँ यो प्याराग्राफ छुट्यो। अब चाहिँ के भयो, यो प्याराग्राफ छुट्यो, जसले गर्दा तिमीहरूले माथि दिएको स्पेस आइरहेछ। कहिलेकाहीँ त्यो हुनसक्छ, त्यो कतिखेर हुन्छ, जब यो लाइन र यो लाइन एउटै प्याराग्राफमा छ भने। यो चाहिँ इन्टर दिएर नआएको स्पेस हो, यो चाहिँ सिफ्ट इन्टर दिएर आएको स्पेस रहेछ, जसले गर्दाखेरि प्याराग्राफ स्पेसिङ माथि आइरहेछ। त्यस्तो प्रब्लम हुनसक्छ, त्यो प्रब्लम भयो भने यसरी सल्भ गर्नु, कन्फ्युज चाहिँ नहुनु। यस्तो भयो भने चाहिँ यो पक्कै दुईवटा लाइन जोडिएको छ, जोडिएकोलाई हटाउनलाई के गर्ने, माथि लिएर जाने, पहिला इन्टर गर्ने। अब इन्टर गऱ्यो भने त प्याराग्राफ छुट्टिने हो नि त, जसले गर्दाखेरि यो जोडिएको कुरा हट्यो। यसरी चाहिँ अब यसलाई बिचमा पनि राखौँ, हामी बिचमा राखेको रहेन रहेछ, सो बिचमा राख्ने अप्सन युज गर्नु पर्यो। यसलाई बोल्ड बनाएको पनि रहेन रहेछ, बोल्ड पनि बनाउनु पर्यो, यसलाई पनि बोल्ड बनाउनु पर्यो। सो यसरी काम हुन्छ। बोल्ड हुँदा तल सर्यो भने यहाँ क्लिक गरेर ब्याक स्पेस गर्नु पर्यो, यसलाई पनि यता सार्नु पर्यो, यसलाई पनि यसरी बोल्ड बनाउनु पर्यो। यो तल सर्यो भने यहाँ गएर ब्याक स्पेस गर्नु पर्यो। यो कुराहरू अगाडि हामीले गरिसकेको कुराहरू भयो। सो हामीले स्पेसिङ पनि थाहा पाउनु पर्यो, प्याराग्राफ स्पेसिङ कुन, इन्टर दिएको स्पेस कुन चिन्नु पर्यो क्या। यस लाइन स्पेसिङ कुनै पनि डकुमेन्टमा एउटै हुन्छ, त्यो चाहिँ कन्फ्युज नहुनु। प्याराग्राफ स्पेसिङको ठाउँमा इन्टर दिएर पनि राख्न मिल्छ, त्यसले गर्दा कतै बढी कतै कम स्पेस हुनसक्छ। त्यो केसमा हामी प्याराग्राफ स्पेसिङ हाल्दा राम्रो, प्रोफेसनल तरिकाले सबैमा स्पेस हाल्न सकियो। सो हामीले गर्न खोजेको कुराहरू म्याक्सिमम् कुराहरू लगभग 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 हाम्रो सल्भ हुन आँटिसक्यो। अब एक दुईवटा कुरा बाँकी छ, त्यो कुरा हो, त्यो के हो भन्दा यसलाई पहिला म मिलाउँछु ल, अलि राम्रो देखिएन, त्यसले गर्दा यसलाई अब इन्डेन्ट घटाउने त यता सार्नुपर्ने थियो, यता सारेँ मैले यसरी, यसलाई पनि यता सारेँ। त्यो चाहिँ हामीले इन्डेन्ट अगाडि सिकिसकेको हुनाले हामीलाई गाह्रो परेन, सार्नु पऱ्यो यताउता भने इन्डेन्ट चलाउने, त्यसले गर्दा यो सिधा आयो क्या यसरी, यो कुराहरू सिधा आइरहेको छ। सो यसलाई बिचमा राख्छु म, अलाइन पनि हामीले सिकियो, कन्ट्रोल एस गरिरहेको छु, यहाँसम्म सेभ भइरहेको छ। अब हामीले गर्न खोजेको कुरा अलिअलि सिमिलर हामीले बनाउन खोजेको डकुमेन्ट जस्तै जस्तै पनि भइरहेको छ। म्याक्सिमम् कुराहरू चाहिँ सिमिलर सिमिलर हुन खोजिरहेको छ, तर अझै एउटा कुरा सिमिलर भएको छैन, त्यो हो दुईवटा पेजमा छ, हाम्रो एउटा पेजमा मात्रै छ होइन त। सो दुईवटा पेजमा छ, त्यहाँ एउटा पेजमा मात्रै छ भने कसरी मिलाउने? पहिलो मिलाउने तरिका इन्डेन्टहरू सही ठाउँमा राख्ने, जुन हामीले अलरेडी राखिसक्यौँ हो, जसले गर्दा तिमीहरूको अलिअलि ग्यापमा पनि वर्डहरू अट्छ। यदि मानौँ मैले यसलाई यस्तो गरेको भए, यदि मेरो यस्तो थियो भने के हुन्थ्यो, यस्तो थियो भने यसले दुई तिनवटा लाइन एक्स्ट्रा ओभरट्यो नि त यति ग्यापले गर्दाखेरि, किनकि यता अटेन अर्को लाइनमा गयो, त्यो केसमा तिमीहरूले इन्डेन्ट चाहिँ मिलाउनै पर्यो। दोस्रो भनेको स्पेस पनि मिलाउनु पर्यो, स्पेस पनि मिलायो, इन्डेन्ट पनि मिलायो, अलाइनमेन्ट पनि मिलायो, साइजहरू पनि मिलायो, बोल्ड इटालिक सबै मिलाइसक्यो। स्टिल दुईवटा पेजमै गइरहेछ, एउटा पेजमा अटेन भने अब हामी लास्टमा मिलाउँछौँ मार्जिन, यो ग्यापलाई मिलाउँछौँ है। यो ग्यापलाई अलिकति कम पारेर तल लेख्ने ठाउँ, जस्तै यो 1 2 3 4 अलि हामीले यहाँदेखि लेख्यौँ भने त अझै धेरै अट्यो नि त होइन, लाइन कम भयो। सो हामी लास्टमा पेजमा अटेन मिलाउनु पर्यो भने लास्ट हामी हेर्छौँ मार्जिन। सो यो कुराहरू तिमीहरूले सुरुमै गरेर जाँदा पनि भयो। मैले लास्टमा यसलाई लेखिदिएँ मार्जिन। यो डकुमेन्टमा पनि हेऱ्यो भने ग्यापहरू हेऱ्यो भने अब कति कति ग्याप छ त्यो अनुसारले मिलाउनु पर्यो। माथि हेऱ्यो भने थोरै ग्याप छ है, तल हेऱ्यो भने नर्मलै ग्याप छ, तल पनि ग्याप बढाउन पायो। राइट साइडतिर हेऱ्यो भने अलि थोरै ग्याप, अलि धेरै ग्याप, यता लेफ्टतिर अलि धेरै छ, राइटतिर अलिक कम छ। त्यो केसमा तिमीहरूले आफ्नो हिसाबले इन्डेन्ट मिलाउन पायो। म जान्छु लेआउट ट्याबमा, यहाँ छ मार्जिन, सरी मार्जिन है। अलरेडी यो सेटिङ अप्लाई भएको रहेछ किनकि त्यो क्लिक भइरहेछ र तिमीहरूले यहाँबाट न्यारो गऱ्यौ भने पनि हुन्छ हुन चाहिँ होइन। न्यारोमा के भइरहेछ, 0.5 0.5 0.5 0.5 सबैतिर बराबर भइरहेछ। हामीलाई के चाहिएको छ, टपतिर अलिक कम, लेफ्टतिर योभन्दा अलिक कम, राइटतिर थोरै कम र बटमतिर आफ्नो हिसाबले मिलाउनु पऱ्यो भने मार्जिनमा जाने, कस्टम मार्जिनमा जाने। अब यहाँ कति राख्ने भन्ने चाहिँ हुँदैन, गर्दै जाने, मिलाउँदै जाने, अनि कतिसम्ममा अट्छ त्यो अनुसारले राख्ने हो। टपतिर हामीलाई ग्याप कम गरिदियौँ हामी, 0.3 गरिदिएँ मैले, इन्टर गरेँ, माथि ग्याप त कम भयो होइन, तर कतिसम्म अट्यो हेरौँ, अझै हाम्रो अटिसकेको छैन, पुरै पुरा भइसकेको छैन। सो म मार्जिनमा जान्छु, कस्टम मार्जिनमा जान्छु। अब लेफ्टतिरकोलाई पनि चलाउँछु म। लेफ्टतिर मैले मानौँ 0.8 बनाएँ, अलि यता सर्यो, स्टिल अझै तिन चारवटा लाइन अटिरहेको छैन। सो राइटतिरको पनि मिलाउने सिम्पल, अनि अझै मिलेन भने बटमतिरको पनि मिलाउने। राइटतिरको मिलाएँ, राइटतिर म 0.5 राखिदिन्छु, अझै मिलेन, अझै मिलेन भने बटमतिरको पनि मिलाउने, 0.6 राखेँ, यो मात्रै तल गयो होइन। सो यो मात्रै तल गयो। अब यसलाई अझै मिलाउनु पऱ्यो भने हामीले के गर्न सक्छौँ त भन्ने कुरा हेर्नु पऱ्यो। अझै थोरै मार्जिनलाई कम पार्दा हुन्छ। यसलाई मैले सिधा बनाएँ है, जसले गर्दाखेरि यहाँसम्म लेख्नुपर्ने एरियामा यो यहाँ यतातिर लेखिरहेको थियो नि त। अब यो मार्जिन बढाइसकेपछि त्यो एरिया बढ्यो, तर यो कुराहरू त आफ्नै ठाउँमा थियो। अब हामीले अरू के गर्न पायो भने अझै मार्जिनलाई चेन्ज गरिदिउँ, थोरै थोरै लेफ्टबाट के मिलाउन सकिन्छ कि। 0.8 छ, यसलाई मैले 0.5 बनाइदिएँ। यसरी मार्जिनहरू मिलाउनु पऱ्यो। अझै पनि अटिरहेको छैन भने थोरै म बटमबाट अझै कम पारिदिन्छु। र पेपरको साइज A4 हुनुपर्छ है, A4 छैन भने पनि फेरि बिग्रिन्छ कुराकानी। अहिले हाम्रो लेटरको साइज थियो, जसले गर्दाखेरि के भइरहेको थियो, लेटरको साइजमा हेऱ्यौ भने हाइट अलिकति कम हुन्छ, 11 मात्रै छ लेटरको साइजमा, तर यहाँ हेऱ्यो भने हाइट बढी छ नि त। सो A4 हुनु पऱ्यो एउटै पेपरमा अटाउनलाई, किनकि हामीले प्रिन्ट गर्दा त A4मा निस्किने हो नि त। सो सानो हाइटले पनि हामीलाई धेरै हेल्प गर्यो। मैले A4 बनाउने बित्तिकै के भयो, सो यहाँ चेन्ज भयो अटोमेटिकल्ली। सो यो मार्जिन एन्ड साइज यो पनि मैले थपिदिएँ, पेपर साइज A4 हुनु पर्यो। सो यसलाई मैले समरीमा भन्नुपर्दा कुनै पनि डकुमेन्ट मिलाउँदा सुरुदेखि नै यो कुरा गऱ्यो भने सुरुदेखि नै यस्तै भएर निस्किन्छ। मार्जिनको केसमा चाहिँ मार्जिनलाई लास्टमा मिलाउँदा ठिकै हुन्छ होइन, मार्जिन बाहेक अरू सबै सुरुमै मिलाएर गर्ने गर्नु। स्पेसहरूदेखि लिएर स्पेस सुरुमै एउटा स्पेस राखिदिने त हो नि, पछि चेन्ज गर्नु पऱ्यो भने सिलेक्ट अल गरेर चेन्ज गरिदिउँला। र प्याराग्राफ स्पेसिङहरू जहाँ जहाँ हाल्नुपर्ने छ क्लिक गर्ने हालिहाल्ने होइन। तिमीहरूले इन्टर गऱ्यो भने अटोमेटिकल्ली इन्टर गऱ्यो भने पनि प्याराग्राफ स्पेसिङ अटोमेटिकल्ली आइहाल्दो रहेछ होइन। जहाँ जहाँ इन्टर गऱ्यौ त्यहाँ प्याराग्राफ स्पेस आउँछ, जहाँ सिफ्ट इन्टर गऱ्यौ, जस्तै मैले मानौँ यहाँ इन्टर गरेको भए तिम्रो अब मैले यहाँ प्याराग्राफ स्पेसिङ हटाइदिइसकेको छु, नत्र तिमीहरूले यहाँबाट प्याराग्राफ स्पेसिङ राखेर इन्टर गरेको भए र अहिले त मिलिरहेको छ, नमिलेको केसमा तिमीहरूले यहाँबाट सिफ्ट इन्टर गर्न पाउँथ्यौ। सिफ्ट इन्टरले चाहिँ लाइन चेन्ज हुन्छ क्या, प्याराग्राफको ग्याप चाहिएको छैन, लाइन बिचको ग्याप चाहिरहेछ भने सिफ्ट इन्टर गर्दा हुन्छ। तर नम्बरिङहरूको केसमा सिफ्ट इन्टर गर्नु पर्दैन है, किनकि नम्बरिङहरूको केसमा अटोमेटिकल्ली लाइन स्पेसहरू आफै आउँछ। नम्बरहरूको केसमा नम्बरहरू लेखेको छौ भने, नर्मल टेक्स्टहरू लेखेको छौ भने चाहिँ त्यहाँ चाहिँ इन्टर गरेर प्याराग्राफ स्पेसिङ बढी आइरहेछ, जहाँ नआउने ठाउँ हो भने यहाँ माथिबाट मिलाए पनि भयो, यहाँबाट मिलाउँदिनँ भन्छौ भने सिफ्ट इन्टर गरेर लाइन स्पेसिङको ग्याप दिए पनि भयो। सो इन्टर गर्दाखेरि बढी ग्याप आउँछ, सिफ्ट इन्टर गर्दा कम ग्याप आउँछ, जसले गर्दाखेरि सुरुदेखि यो मिल्दै जान्छ। सो यो थियो कुनै पनि डकुमेन्ट मिलाउने तरिका। अब यो ग्याप धेरै नै भयो, म टपबाट अलिक कन्जस्टेड देखिरहेको छु, अलिकति टपबाट बढाइदिन्छु, थोरै बढाइदिन्छु, टपबाट 0.5 गरिदिउँ न, केही हुन्छ, केही भएन, ल ठिक छ। अलिकति ग्याप आयो, त्यसले गर्दा अलिक बेटर देखियो, लेफ्टतिरबाट पनि अलिक बढाउन पायो है। सो तिमीहरूले आफ्नो हिसाबले यसलाई एडजस्ट गर्न पायो। सो हामीले सुरुमा के हेऱ्यौँ, लेख्दा लेख्दै इरर आयो भने spelling mistake, grammar mistake, right click गऱ्यो भने दुइटै मिस्टेकको सोलुसन हुन्छ है। दोस्रोमा हामीले के हेऱ्यौँ, बोल्ड इटालिक गर्दै जाने, सुरुमा जहाँ जहाँ बोल्ड छ इग्नोर नगर्ने, गर्दै जाने गर्दै जाने, बानी पनि बस्छ। लास्टमा गर्छु भन्दा कहिलेकाहीँ के हुन्छ, अब तिमीहरूले टास्क सकिरहेको हुँदैनौ, त्यो केसमा त्यसलाई पछि गर है, पहिला यो सिकौँ भनेर मैले भनेर हुन्छु। त्यो केसमा तिमीहरूले त्यो गर्नुपर्ने टास्कको सर्टेन कुराहरू पनि गरेनौ भने त्यो बिर्सिँदै जान्छ क्या। एटलिस्ट त्यतिखेरै गऱ्यो, बरु लेख्ने कुराहरू ल केही इक्जाम पेपर बनाउँदै थिएँ, दुई तिनवटा क्वेसन लेख्नु बाँकी थियो, मैले अर्को टपिक सिकाएँ भने दुई तिनवटा क्वेसन टाइप गर्न त बाँकी रह्यो नि, बाँकी अरू अप्सन त तिमीहरूले सँगैसँगै हेर्न पायो नि त, गर्न पायो। सो यो कुराहरू सँगै गर्नु। साइज फन्ट पनि सुरुमै राख्दा हुन्छ, फन्ट अटोमेटिकल्ली डिफल्ट छोडिदियो हुन्छ होइन, साइज 11मै राखेर गर्दा हुन्छ। पछि धेरै स्पेस बाँकी रह्यो भने सबैलाई कन्ट्रोलले गरेर 12 बनाइदिँदा पनि भयो। त्यसपछि अलाइनमेन्टहरू पनि यो सुरुमै गर्दै गर्दै जानु, प्याराग्राफहरू गर्ने बित्तिकै जस्टिफाई गरिदिनु, लेफ्ट राइट सेन्टरहरू त थाहा छँदैछ। इन्डेन्टहरू पनि सुरुमै मिलाउनु, जस्तै यो तिम्रो यहाँ छ, यो अलिक पर आइरहेछ है, यसलाई म पछि मिलाउँछु भनेर नजानु, यसलाई सुरुमै यताउता सारेर मिलाउने बानी बसायो भने सजिलो हुन्छ। त्यसपछि नम्बरिङ एन्ड बुलेट त्यो त हाल्नै पर्यो होइन। स्पेसहरू पनि सुरुमै मिलाउने गर्नु, सुरुमा भने गर्दै गर्दै मिलाउने, लास्टमा म मिलाएर मिलाउँछु भनेर नसाच्नु। र मार्जिन र paper size, A4 size paper चाहिँ सुरुमै सेटअप गर्दा हुन्छ, मार्जिन चाहिँ तिमीहरूले पछि लास्टमा गर्दा पनि हुन्छ। यो कुराहरू चाहिँ जान्नु पर्यो। अब 33 मिनटको भिडियो भयो, अस्तिको 10 मिनटको छ होला, 40 मिनटको भएछ टोटल। सो एमएस वर्डमा डकुमेन्ट बनाउँदाखेरि यो कुरा चाहिँ थाहा हुनैपर्छ। यो हामीले अगाडि सबै सिकिसकेको अप्सन थियो होला, एउटा लाइनको इरर बाहेक होइन त, तर त्यसलाई युज कसरी गर्ने, यसरी गर्नुपर्ने रहेछ। यो कुरा चाहिँ गर्दै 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 गर्दा अझै राम्रो, अझै बेटर। सो